पत्रुसको पहिलो पत्र अध्याय 1। पत्रुसबाट अभिवादन। पत्रुस येशू ख्रीष्टका एक प्रेरितबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि छरिएर परदेशी भएर बसेकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाउको निम्ति आत्माको पवित्रीकरणको कार्यद्वारा परमेश्वर पिताको पूर्व ज्ञान अनुसार चुनिएकाहरूमा अनुग्रह र शान्ति बढ्दै जाओस्। अनन्त जीवनको आशा। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुनुहुन्छ, जसले आफ्नो महान कृपा अनुसार मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामीलाई फेरि नयाँ जन्म दिनुभयो। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको अविनाशी, विशुद्ध र नष्ट नहुने उत्तराधिकार प्राप्त गर्नलाई तिमीहरू परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिरी समयमा प्रकट हुन तयार भएको मुक्तिको निम्ति सुरक्षित राखिएका छौ, जसमा तिमीहरू अहिले केही समयको निम्ति अनेक किसिमका परीक्षाहरूको कठिनाईमा पर्छौ, तापनि यसमा तिमीहरू रमाउँछौ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् अनि येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले देखेका छैनौ तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ अनि अवर्णनीय र महिमित आनन्दमा रमाउँछौ। अनि तिमीहरूका विश्वासको फल अर्थात् तिमीहरूले आत्माको मुक्ति पाउँछौ। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमवाणी गर्ने अगमवक्ताहरूले यही मुक्तिको प्रयत्न साथ खोजी र सोधपुछ गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्ट र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्नो होइन तर तिमीहरूको सेवा गरिरहेका थिए। यो कुरा स्वर्गबाट पठाइनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। पवित्र जीवनको बोलावट। यसकारण आफ्नो मन बाँधेर सचेत होऊ र येशू ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँग राख। आज्ञा पालन गर्ने बालकहरूले झैँ तिमीहरूको अजान अवस्थाको समयमा तिमीहरूका अघि अघिका अभिलाषा अनुसार नचल, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र होऊ। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र होऊ किनभने म पवित्र छु। पक्षपात नगरी मानिसको काम अनुसार न्याय गर्नेलाई पिता भनी पुकार्छौ भने आफ्नो प्रवासको समय डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका रीतिविधिदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्टाइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्टाइएका हौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्तमा प्रकट हुनुभयो।
उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो। यसैले कि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अब सत्यताको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई प्रगाढ प्रेम गर। परमेश्वरको जीवन र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। अध्याय 2। यसकारण सबै दुष्टता, छल, कपट, ईर्ष्या र सबै निन्दालाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि तिमीहरूले प्रभुको दयाको स्वाद पाएका छौ। जीवित पत्थर मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा चुनिनु भएको बहुमूल्य जीवित पत्थर कहाँ आओ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरमा ग्रहणीय आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बनेका हौ। किनभने धर्मशास्त्रमा यो छ, हेर, सियोनमा छानिएको एउटा मुख्य बहुमूल्य कुनाको ढुङ्गो म राख्दछु र उहाँमाथि विश्वास गर्ने शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही कुनाको शिरढुङ्गो बन्यो र एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरूले प्रकट गर। तिमीहरू बितेका समयमा प्रजा थिएनौ, तर अहिले परमेश्वरका प्रजा भएका छौ। कृपा पाएका थिएनौ, तर अहिले पाएका छौ। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाबाट अलग रहो। यहुदीहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको बदनाम गर्छन् तापनि तिनीहरूले तिमीहरूका असल काम देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। अधिकारीहरूको आदर गर। प्रभुको खातिर मानिसका हरेक शासनको अधीनमा बस, चाहे राजाको जोसँग अधिकार छ, चाहे शासकहरूको अधीनमा, किनकि ती कुकर्मीहरूका दण्डको निम्ति र असल काम गर्नेहरूका प्रशंसाको निम्ति उहाँद्वारा पठाइएका हुन्। किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराइदेऊ। स्वतन्त्र जस्तै भएर हिँड, तर दुष्टताको ओढ्नेले तिमीहरूका स्वतन्त्रतालाई ढाकेर होइन, तर परमेश्वरका दासहरू जस्तै भएर हिँड। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर। दासहरू, कमाराहरू हो, सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूका अधीनमा बस। तिमीहरूमाथि दयालु र भला हुनेहरूका अधीनमा मात्र होइन, तर निर्दयीहरूका अधीनमा पनि बस। परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय हुन्छ, किनभने तिमीहरूले खराब काम गरेर कुटाई खाँदा धैर्यसँग सह्यौ भने यसमा ठूलो कुरो के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणीय हुन्छ, किनकि यसको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो र तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो। तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको बोलीमा कुनै छलको कुरा पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन। दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उहाँले उचित न्याय गर्नुहुने माथि भरोसा राख्नुभयो। हामी पापको निम्ति मरेर धार्मिकताको निम्ति जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ। अध्याय 3। पति पत्नी। त्यसरी नै पत्नीहरू हो, आफ्ना पतिको अधीनमा बस र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा बिना वचन भए पनि तिनीहरूलाई विश्वासमा ल्याउन सकियोस्। तिमीहरूको जीवनको शुद्धता र आदरयोग्य चालचलन देखेर तिनीहरू परिवर्तन हुनेछन्। पत्नीहरू, अनि तिमीहरूको सिंगार केश बाट्ने, सुनको गरगहना र किसिम किसिमका वस्त्र पहिरिने बाहिरी सिंगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी वस्त्र लगाएको हृदयको त्यो गुप्त व्यक्तित्व होस्, जो परमेश्वरको दृष्टिमा ठूलो मोलको हुन्छ। किनकि यसरी नै परमेश्वरमा आशा राख्ने पहिले पहिलेका पवित्र स्त्रीहरूले पनि आफ्ना आफ्ना पतिका अधीनमा रहेर सिंगार गर्थे, जसरी साराले अब्राहमलाई स्वामी भन्दै तिनको आज्ञा मान्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू भएका छौ। पतिहरू, त्यसरी नै पतिहरू पनि आफ्ना पत्नीलाई कमजोर पात्र र जीवनका अनुग्रहका साझा उत्तराधिकारी सम्झिएर उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थना नरोकियोस्। सबै विश्वासीहरू, अन्तमा तिमीहरू सबै एकै मनका, एक अर्काप्रति सहानुभूति देखाउने, भातृप्रेम गर्ने, कोमल मनका र विनयी हौ। खराबीको बदला खराबी नगर्ने वा गालीको बदला गाली नदिने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि आशिषको उत्तराधिकारी हुनलाई तिमीहरू बोलाइएका हौ। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्। त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्, किनकि परमेश्वरको दृष्टि धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ। असल कामको निम्ति कष्ट भोग। यदि तिमीहरू भलाइ गर्न उत्साहित हुन्छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर यदि धार्मिकताको निम्ति तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहौ, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रा हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएको आशाको कारण तिमीहरूसँग सोध्नेहरू हरेकलाई नम्रता र सम्मान साथ जवाब दिन सधैँ तयार भइरहो। तिमीहरूका विवेक शुद्ध राख, यसैले कि तिमीहरूका विरोधमा बोल्नेहरू र ख्रिस्टमा तिमीहरूका चाल चलनको निन्दा गर्नेहरू लज्जित होउन्। किनकि परमेश्वरको इच्छा यस्तै छ भने खराबी गर्नमा भन्दा असल काम गर्नमा नै दुःख भोग्नु उत्तम हो। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रिस्ट पनि हाम्रा सम्पूर्ण पापका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ धर्मीजन भएर अधर्मीहरूको निम्ति शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो। जुन आत्मामा उहाँ जानुभयो र कैदमा भएका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। यही पानी बप्तिस्माको एउटा प्रतीक हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रिस्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँछ। उहाँ स्वर्ग जानुभएको छ र परमेश्वरका दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। स्वर्गदूतहरू, अख्तियारहरू र शक्तिहरू उहाँकै अधीनमा राखिएका छन्। अध्याय 4। परमेश्वरको निम्ति जिउनु। यसकारण जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो, त्यसरी नै तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार धारण गर। किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको बाँकी समय फेरि शरीरको अभिलाषामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ। किनकि बितेका दिनमा अयहुदीहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमजा, पियक्कडपन र घृणित मूर्तिपूजामा प्रशस्त समय बितायौ। तिमीहरू तिनीहरूसँग दुष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बदख्वाई गर्छन्। तर जिउँदो र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, यसैले कि तिनीहरूले मानिसहरू जस्तै शरीरमा न्याय पाउन्, तर आत्मामा परमेश्वरका इच्छा अनुसार जीउन्। सबै कुराको अन्त नजिकै आएको छ। यसकारण तिमीहरू सचेत हौ र प्रार्थनामा जागा रहो। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पाप ढाक्नेछ। एउटाले अर्काको बिना गनगन अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहको विभिन्न वरदान पाएका असल भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कोही बोल्छ भने परमेश्वरको जस्तै गरी बोलोस्। कसैले सेवा गर्दछ भने परमेश्वरले दिनुभएको बलले गरोस् कि सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा गरियोस्, जसको सदा सर्वदा महिमा र पराक्रम छ। आमेन। कष्टभोग। प्रिय हो, तिमीहरूलाई जाँच गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो छक्क नपर, तर ख्रीष्टका कष्टभोगमा सहभागी हुँदा रमाओ, यसैले कि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयौ भने तिमीहरू धन्यका हौ, किनभने महिमा र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको हुन्छ, तर तिमीहरूबाट उहाँको महिमा भएको हुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले झैँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्छ भने उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा देओस्। किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ। यदि यो हामीबाट सुरु हुन्छ भने परमेश्वरको सुसमाचार नमान्नेहरूको कस्तो अवस्था होला? अनि यदि धर्मीजनको मुक्ति कठिनसँग हुन्छ भने अधर्मी र पापीको अवस्था कस्तो होला? यसकारण परमेश्वरको इच्छा अनुसार दुःख भोग्नेहरूले भलाइ गर्दै आफ्ना आत्मा विश्वसनीय सृष्टिकर्ता कहाँ सुम्पुन्। अध्याय 5। एल्डर र जवानहरूलाई शिक्षा। यसकारण ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको करले होइन, तर स्वेच्छाले, धनको लोभले होइन, तर उत्साह साथ हेरचाह गर। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले कहिल्यै नओइलाउने महिमाको मुकुट पाउनेछौ। त्यसैगरी जवान हो, एल्डरहरूका अधीनमा बस। एक अर्काको अधीनमा बस्दै तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरका शक्तिशाली बाहुली मुनि तिमीहरूले आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो। तिमीहरूका शत्रु शैतान कसलाई भेट्टाउँ र निलिहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि त्यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। अनि सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई महिमा र पराक्रम सधैँ भइरहोस्। आमेन। अन्तिम अभिवादन। विश्वसनीय भाइ सिलासको सहायताद्वारा छोटकरीमा मैले तिमीलाई उत्साह दिँदै र गवाही स्वरूप परमेश्वरको साँचो अनुग्रह यही नै हो भनी लेखाएको छु। यसमा तिमीहरू स्थिर रहो। तिमीहरू सँगसँगै चुनिएको बेबिलोनमा भएको मण्डलीले र मेरो छोरो मर्कुसले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। एउटाले अर्कोलाई प्रेमको चुम्बनले अभिवादन गर। ख्रीष्टमा भएका तिमीहरू सबैलाई शान्ति भइरहोस्।